नमस्कार, पलपल अनलाइन बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म विप्लव पोखरेल। प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता नपढेर नै विरोध भइरहेको बताउनु भएको छ। संघीय संसद राष्ट्रिय सभाको बिहिबारको बैठकमा उहाँले एमसीसी नपढी अमेरिकी सेना नेपालमा आउने भन्ने लगायतका अफवाह फैलाएको बताउनु भएको हो। केही केहीहरूले हल्ला चलाएका छन्, एमसीसी पढ्न अल्छी लाग्छ कि के हो, एमसीसी पढेका मान्छे त्यति भेटिन, प्रधानमन्त्री ओलीको भनाइ थियो। संघीय संसदको प्रतिनिधि सभामा दर्ता भएको एमसीसीलाई पढेर मात्रै बोल्न प्रधानमन्त्रीले सुझाव दिनुभएको छ। एमसीसी सम्झौता खोजेर ल्याएर पढे हुन्छ, पढ्ने भन्दा हल्लाको भरमा कुद्ने र जसरी भए पनि विरोध गर्न पाए भयो भन्ने कस्तो चिन्तन। खुट्टाले टेक्न छोडेर टाउकोले र हातले टेकेर हिँड्न भएन। जे प्रबन्ध छ त्यसमा भएको ठिक बेठिक छुट्याएर भने हुन्छ। उहाँले थप्नुभयो, लहलहमा अमेरिकी सेना आउने भयो भनेको छ, कहाँ पर्छन् के पर्छन् भनेर प्रधानमन्त्री ओलीले आज बैठकमा बोल्नुभएको छ। प्रधानमन्त्रीले एमसीसी सडक र सदनको विषय बनेको भन्दै सबैले पढेर मात्रै धारणा राख्नुपर्ने सुझाव दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना नियन्त्रणका लागि भएको खर्चको हिसाब माग्दै सडकमा प्रदर्शन गर्नेहरूलाई संसदबाट जवाफ दिनुभएको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकमा प्रधानमन्त्री ओलीले 10 अर्ब 10 अर्ब भन्ने हल्ला चलिरहेको छ। उक्त रकम केही निकायमा पठाइयो, केही मिडियामा हिसाब पनि आइसकेको छ। मोटामोटी रूपमा त्यसको मसिनो गरी हिसाब आलेप मलेप हुन्छन्। ती कुराका प्रतिवेदन संसदमा आउँछ। रुजु बेरुजु अनियमितता यी सबै कुरा आउँछन्। हरेक व्यक्तिलाई देशभर भएका खर्च, यहाँ मान्छे काममा लागेका छन्, यहाँ कसैलाई खर्चको हिसाब चाहिएको छ, काममा ध्यान छैन, कामप्रतिको प्रशंसा छैन, हिसाब किताब चाहिएको छ, खै पैसा भनिएको छ। प्रधानमन्त्रीले सबै खर्चको विवरण संसदमा प्रस्तुत गर्ने जवाब पनि दिनुभएको छ। अहिले यो रकम मात्रै होइन, जुन 14 खर्बभन्दा बढीको बजेट प्रस्तुत गरिएको छ त्यसको महालेखा परीक्षकको वार्षिक प्रतिवेदन मार्फत सदनमा आउँछ। त्यसमा अनियमितता गरियो भने विभिन्न निकाय छन् अनुगमन गर्ने। यस्तो ठान्न भएन कि म बाहेक सबै भ्रष्ट छन्, यस्तो ठान्न भएन कि यस देशमा भ्रष्ट बाहेक कोही जन्मिँदैन भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले आज यो संसदमा बैठकको बेलामा जवाब दिनुभएको छ। पछिल्लो 24 घण्टामा थप 671 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कोरोना संक्रमितको यो हालसम्मकै उच्च संख्या हो। मन्त्रालयले बिहिबार आयोजना गरेको नियमित मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले नयाँ संक्रमितसँगै कुल संख्या 7,848 पुगेको जानकारी गराउनु भएको छ। प्रधानमन्त्रीले नेपालमा कोरोनाका कारण मृत्यु भएको संख्या बढीमा 3 रहेको हुन सक्ने बताउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बुधबारसम्म नेपालमा कोरोनाबाट 20 जनाको मृत्यु भइसकेको तथ्याङ्क जारी गरे पनि प्रधानमन्त्रीले भने कोरोनाबाट मृत्यु हुनेको वास्तविक संख्या नभएको बताउनु भएको हो। 20 जनाको निधन भएको छ, तर उनीहरूको कोरोनाकै कारण निधन भएको होइन। एकाध 2-3 केस हुन सक्छ कोरोनाकै कारणले निधन भएको, उनीहरूको अन्य बिरामीको कारणले मृत्यु भएको हुन सक्छ, तर कोरोनाले छोएको रिपोर्ट आएको हुनाले कोरोना संक्रमण भएका व्यक्तिको जुनसुकै कारणले मृत्यु भए पनि कोरोनाकै कारण मान्ने विश्व स्वास्थ्य सङ्गठनको मापदण्डका कारण मान्नु परेको प्रधानमन्त्रीले भन्नुभएको छ। प्रधानमन्त्रीले नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या न्यून रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, हाम्रो उपचार विधि र हाम्रो प्रतिरोध क्षमताको कारण निधन हुनेको संख्या धेरै कम छ। नेपालमा प्रति 10 लाखमा 0.7% को मात्र मृत्यु भएको भन्दै प्रधानमन्त्रीले नेपालमा कोरोना संक्रमण र मृत्युमा दक्षिण एसियामा भुटानभन्दा मात्रै पछि रहेको बताउनु भएको छ। नेपालको अद्यावधिक नक्सा नेपालको संविधानको अनुसूची 3 मा रहेको निशान छापमा राख्नका लागि ल्याइएको संविधान संशोधन विधेयक राष्ट्रिय सभाबाट पनि सर्वसम्मतिले पारित भएको छ।
राष्ट्रिय सभाको बिहिबारको बैठकमा संविधान संशोधन विधेयकमाथि मत विभाजन गर्दा उपस्थित सांसदहरू सबैले पक्षमा मतदान गरेका थिए। राष्ट्रिय सभाका 57 सांसदले संविधान संशोधन पक्षमा मतदान गरेका थिए। राष्ट्रिय सभामा एकजना मनोनित सांसदको सिट रिक्त छ भने अध्यक्ष मतदानमा सहभागी हुँदैनन्। उक्त विधेयक प्रतिनिधि सभाबाट जेठ 31 गते पारित भएको थियो। झन्डै एक वर्षदेखि संसदमा थाँतिरहेको अमेरिकन सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई निष्कर्षमा पुर्याउने गरी सत्तारूढ दल नेकपाभित्र निर्णायक कसरत सुरु भएको छ। विभिन्न विकल्पमाथि संवाद थालेका नेताहरू एमसीसीलाई कसरी छिनोफानो गर्ने भन्ने अन्तिम निष्कर्षमा अझै पुगेका त छैनन्, तर उनीहरूको श्रृङ्खलाबद्ध भेट भने जारी रहेको छ। नेकपा नेताहरूको दौडधुपमा पछिल्लो समय राष्ट्रपति र सभामुख पनि सहभागी भएका छन्। एमसीसी कार्यान्वयनमा लैजान 2 साताको समयावधि बाँकी नरहेकोले नेकपाका नेताले यसलाई निष्कर्षमा पुर्याउने निर्णायक कसरत थालेका हुन्। 30 जुन अर्थात् आगामी 16 गतेभित्र प्रतिनिधि सभाबाट छिनोफानो गर्नुपर्ने बाध्यतामा नेकपाका नेताहरू छन्। एमसीसी कार्यान्वयनका लागि त्यससँगको सम्झौता संसदबाट अनुमोदन हुनुपर्ने अवस्था छ। एमसीसी केन्द्रित रहेर बुधबार साँझ नै नेकपाका अध्यक्षद्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच भेटवार्ता भएको थियो। अध्यक्षद्वय भेटपछि एमसीसीलाई मुख्य एजेन्डा बनाएर पार्टीको स्थायी कमिटी बैठक समेत आह्वान भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले रुकुम घटनालाई लिएर सरकारको आलोचना गरिएको भन्दै आक्रोश व्यक्त गर्नुभएको छ। रुकुम पश्चिममा भएको घटनालाई लिएर संसदमा सरकारको आलोचना भएपछि प्रधानमन्त्रीले जवाब दिने क्रममा सरकारको आलोचना गर्नुपर्ने ठाउँ नै नभएको बताउनु भएको हो। रुकुम पश्चिममा मल्ल थरकी युवतीसँग विवाह गर्नका लागि गएका दलित युवासहित 6 जनाको हत्या गरिएको थियो। जाजरकोटका नवराज विक लगायत 6 जनालाई जेठ 10 गते युवती पक्षका गाउँले र वडाध्यक्ष सहितले लखटेर भेरी नदीमा फालेको पीडित पक्षको भनाइ छ। उक्त घटनाको छानबिनमा सरकारी संयन्त्रको परिचालन सही ढङ्गले नभएको भन्दै सदन र सडकमा उठेका विरोधका आवाजको जवाबमा प्रधानमन्त्री ओलीले राष्ट्रिय सभाको बिहिबारको बैठकमा भने, रुकुम घटना दुखद हो, त्यसभित्र अनेक अनुचित सोच होलान्, भावना होलान्, गलत क्रियाकलाप हुँदो हो, कसरी भयो के भयो, जसरी भए पनि मानिस मारिए, त्यसमा सरकारमाथि हमला गर्नुपर्ने विषय सरकारले त्यहाँ घटना घटाएको हो र घटना लगत्तै सरकारी संयन्त्रको संलग्नलाई पक्राउ गरेको, अनुसन्धान गरेको र मुद्दा चलाएको प्रधानमन्त्रीको भनाइ थियो। सरकारले अपराधी बचाउन खोजेको छ, सरकारले गिरफ्तार गर्न लापरवाही गरेको छ र सरकारले यस्तो हुनु ठुलो कुरा होइन भनेको छ र प्रधानमन्त्रीका प्रश्न थिए। सरकारले उक्त घटना आपराधिक भएको र त्यसमा संलग्न कारवाही गर्ने भनिरहेको र कदम चालेको अवस्थामा पनि सरकारको आलोचना गरेकोमा प्रधानमन्त्रीले आक्रोश व्यक्त गर्नुभएको हो। कोरोना भाइरस संक्रमणले थप 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा कैलालीको लङ्कीचुवा नगरपालिका 2 की 43 वर्षीय महिला रहेकी छन् भने अर्का एक कैलाली गोदावरी नगरपालिका 4 का 46 वर्षीय पुरुष रहेका छन्। मन्त्रालयले आयोजना गरेको नियमित मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर गौतमले पछिल्लो 2 जना गरी मृत्यु हुनेको संख्या 22 पुगेको बताउनु भएको छ। मलेसियाबाट 137 जना नेपाली कामदार बोकेको हिमालयन एयरलाइन्सको पहिलो उडान बिहिबार भएको छ, जसमा 12 जना महिला रहेका छन्। राष्ट्रिय जनगणना निर्देशक समितिले राष्ट्रिय जनगणना 2078 को कार्यतालिका स्वीकृत गरेको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्रा डाक्टर पुष्पराज कणेलको अध्यक्षतामा बिहिबार बसेको बैठकले कार्यतालिका स्वीकृत गरेको हो। प्रा डाक्टर दिव्या सिंह शाहलाई डिन नियुक्त गरेको विरोधमा सत्तारूढ दल नेकपा निकट विद्यार्थी संगठन अन्राष्ट्र व्यूले त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्था आइओएम को कार्यालयमा तालाबन्दी गरेको छ। वरिष्ठता मिचेर शाहलाई नियुक्त गरिएको निर्णय सच्याउनु पर्ने विद्यार्थीको माग छ। महाराजगञ्ज स्थित डिनको कार्यालयमा चिकित्सा क्याम्पस कमिटीले ताला लगाएको हो। डिन रिक्तता सर्च कमिटीको बनावट, त्यस कमिटीले गरेको अवैज्ञानिक सिफारिस, अमुक व्यक्तिलाई डिन नियुक्त गर्न गरिएको डिजाइन स्पष्ट छ। क्याम्पस कमिटीका अध्यक्ष विनय पङ्गेरीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, उच्च पदस्थ राजनीतिक व्यक्तित्वको चाकरी गरी पद हत्याउने प्रवृत्तिको घोर भर्त्सना गर्दछौँ।
सत्तारूढ नेकपा सचिवालय सदस्य एवं प्रवक्ता समेत रहेका राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठले भारतले नेपालमाथि हेपा प्रवृत्ति देखाएर वार्तामा बस्न नचाहेको बताउनु भएको छ। राजपा र समाजवादी पार्टीका सांसदहरूले मधेसी जनताहरूको राष्ट्रियतामाथि शङ्का नगर्न पनि आग्रह गरेका छन्। संविधान संशोधन विधेयकमाथि राष्ट्रिय सभामा दफावार छलफलका क्रममा राजपा सांसद शेखर कुमार सिंह र समाजवादी पार्टीकी सांसद प्रमिला कुमारी नेपालको सीमा रक्षा गर्ने जनता तराई मधेसका भएकोले उनीहरूको राष्ट्रियतामाथि शङ्का नगर्न आग्रह गरेकी हुन्। नेपाल इन्भेस्टमेन्ट ब्याङ्कले तनहुँ जलविद्युत कम्पनीका लागि इटालियन कम्पनी सिएमसीका तर्फबाट राखेको धरौटी रकम फिर्ता पाएको छ। बैंक र सिएमसीको मुद्दा इन्भेस्टमेन्टले जितेपछि उक्त पैसा बुधबार फिर्ता भएको हो। 20% भन्दा बढी नाफा कमाउने उद्योगलाई पनि पुनर्कर्जा सुविधा दिन नेपाल चेम्बर अफ कमर्सले माग गरेको छ। राष्ट्र बैंकले तयार पारेको पुनर्कर्जा मस्यौदामा विगत 3 वर्षको नाफाका आधारमा औसत सेयरधनीको प्रतिफल 20% भन्दा बढी हुने उद्योगलाई पुनर्कर्जा नदिने व्यवस्था छ। अर्थमन्त्री युवराज खतिवड़ाले आगामी आर्थिक वर्षका लागि प्रदेश र स्थानीय तहमा बजेट बढाएको बताउनु भएको छ। राष्ट्रिय सभामा विनियोजन विधेयकमाथि उठेका प्रश्नको जवाब दिँदै उहाँले सङ्घीयता कार्यान्वयन गर्न बजेट सही बाटोमा अघि बढेको प्रतिक्रिया दिनुभएको हो। राष्ट्रसङ्घीय सुरक्षा परिषद अस्थायी सदस्यमा भारत, मेक्सिको, नर्वे र आयरल्यान्ड निर्वाचित भएका छन्। बुधबार संयुक्त राष्ट्रसङ्घको महासभाले अस्थायी सदस्यका रूपमा यी 4 मुलुकलाई निर्वाचित गरेको हो। जाँदा जाँदै अन्त्यमा कोरोना अपडेट। हालसम्म नेपालमा 1,55,518 जनाको कोरोना परीक्षण गर्दा 7,848 जना कोरोना सङ्क्रमित फेला परेका छन् भने निको भएर 1,186 जना घर फर्किएका छन् भने यो महामारीबाट हालसम्म 22 जनाले ज्यान गुमाएका छन्। त्यसै गरी हालसम्म विश्वमा 84,66,927 जना कोरोना सङ्क्रमित फेला परेका छन् भने 44,38,978 जना यो महामारीबाट निको भएर आफ्नो घर फर्किसकेका छन् भने हालसम्म विश्वमा 4,51,945 जनाको मृत्यु भएको छ। हवस् त, यो सँगै आजको पल पल बुलेटिन यहीँ सकिन्छ। घरमै रहनुहोस्, स्वस्थ रहनुहोस्, बाहिर ननिस्किनुहोस् भन्दै हामी पनि बिदा चाहन्छौँ। नमस्ते।